र पैसाको अभावले ज्यान गुमाउनु पर्ने थिएन भनेर मैले तपाईँले के भने म क्यान्सर सर्भाइभर हुँदा हुँदै पनि अपरेसन गरेको 6 दिनको दिन मलाई डिस्चार्ज गर्यो। मैले बोल्न मिल्दैन थियो, जिब्रो मेरो 9 टुक्रा गरेर जोडेको जिब्रो हो है, बोल्न मिल्दैन थियो। 6 दिनको दिन डिस्चार्ज गर्यो, 7 दिनको दिन घर आइपुगेँ, 8 दिनको दिन म अब एसियाको बेस्ट क्यान्सर हस्पिटल बनाउँछु र नेपाली नागरिकहरूलाई दिन्छु भनेर मैले क्यान्सर हस्पिटलको लेखेर शिलान्यास गरेँ। त्यतिखेर सबैजना चकित परे, बोल्न मिल्दैन थियो। र आज त्यो क्यान्सर हस्पिटलले लाखौँ मान्छेलाई उपचार दिँदैछ। त्यो एउटा आवश्यकताले जन्माएको। र क्यान्सर रोग लागेका मान्छेहरू फिल्म बनाएर पनि हिँडेका छन् भनेर डकुमेन्ट्री, मलाई क्यान्सर भयो, यो भयो, त्यो भयो भनेर हिँडेको देख्नुहुन्छ नि, प्रचार प्रसार गरेर हिँड्छन्। तर मैले चाहिँ हस्पिटलै बनाएँ, क्यान्सर ले मलाई मार्न सकेन, मैले क्यान्सर मार्ने हस्पिटल बनाएँ।